नमस्कार मित्रहरू, तपाईलाई यस लोकसेवा पाना युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म एलबी राई आज पनि तपाईहरू माझमा वन रक्षक पदको लागि सोधिने महत्त्वपूर्ण भिडियो भाग 11 लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तर भाग 11। एक रहेको छ, नेपाल क्षेत्रफलका हिसाबले सानो मुलुक भए तापनि जैविक विविधताका दृष्टिले एसियाको कतिौँ स्थानमा रहेको छ? 11औं स्थानमा रहेको छ र विश्वको 25औं स्थानमा पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 2, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो र यसको स्थापना सन् 1973 विक्रम सम्वत 2030 भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 3, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष संरक्षण क्षेत्र र आरक्षण संरक्षण क्षेत्र रहेको छ? राष्ट्रिय निकुञ्ज 12वटा, वन्यजन्तु आरक्ष एउटा, संरक्षण क्षेत्र 6वटा, शिकार आरक्ष एउटा। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ मित्रहरू, वैज्ञानिक अनुसन्धानको नतिजाले कुन निकुञ्ज हिउँ चितुवाका लागि सबैभन्दा उपयुक्त वासस्थान प्रमाणित भएको छ? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो मित्रहरू। र डोल्पा र मुगु जिल्लाको 3555 वर्ग किलोमिटर क्षेत्रमा अवस्थित रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, चितवन राष्ट्रिय निकुञ्जपछि सबैभन्दा बढी पर्यटकीय प्रवाह हुने निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज हो भने यसको स्थापना सन् 1976 विक्रम सम्वत 2032 सालमा भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 6, नेपालको सबैभन्दा ठुलो सिमसार जसलाई इङ्ग्लिसमा वेटल्यान्ड भनिन्छ, कोशी टप्पुलाई कहिले रामसागर सूचीमा समावेश गरिएको हो? सन् 1987मा। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ मित्रहरू, याङ्सा गुम्बा पाइने जिल्लाहरू कुन कुन हो? हिमाली प्रदेशका जिल्लाहरू डोल्पा, हुम्ला, जुम्ला, मुगु, मुस्ताङ, दार्चुला, बझाङ, रसुवा, रुकुम रहेको छ। त्यस्तै गरी प्रश्न 9 रहेको छ, याङ्सा गुम्बालाई अङ्ग्रेजीमा के भनिन्छ? याङ्सा गुम्बालाई अङ्ग्रेजीमा कोर्डिसेप्स भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ, याङ्सा गुम्बाको वैज्ञानिक नाम के हो? कार्डिसेप्स साइनेन्सिस भनिन्छ। प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ मित्रहरू, यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। र त्यस्तै गरी प्रश्न नम्बर 11 रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 11 रहेको छ, 10 रहेको छ, वर्षामा बिरुवा र हिउँमा किरामा परिणत हुने वस्तु कुन हो? प्रश्न महत्त्वपूर्ण छ है मित्रहरू, याङ्सा गुम्बा। फेरि प्रश्न नम्बर 11, नेपाल, भारत, चीन र भुटानमा पाइने त्यो बहुमूल्य जडीबुटीलाई नेपालमा के भनिन्छ? येलो लिभिङ गोल्ड, जसलाई याङ्सा गुम्बा पनि भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 12 रहेको छ, याङ्सा गुम्बा कहिले सङ्कलन गरिन्छ? यो वसन्त ऋतु र ग्रीष्म ऋतुमा चाहिँ याङ्सा गुम्बाको सङ्कलन गरिन्छ र हिउँदको समाप्तपछि वसन्त ऋतुको आगमनसँगै हिमाली भेगका पहरा तथा फाँटहरूमा हिउँ पग्ली त्यहाँ हरियाली बढ्न थालेपछि चाहिँ वसन्त ऋतु र ग्रीष्म ऋतुमा चाहिँ याङ्सा गुम्बाहरू सङ्कलन गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 13 रहेको छ, विश्वकै पहिलो पानीमुनि मन्त्री परिषदको बैठक कहिले सम्पन्न भयो? सन् 2009 अक्टोबर 16 तारिकको दिन यो चाहिँ मालदिप्समा सम्पन्न भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 14 रहेको छ, कोपको पूर्ण रूप के हो? सिओपी कोपको पूर्ण रूप के हो? यसलाई के भनिन्छ? कन्फरेन्स अफ the parties हो। र युनिसेफले आयोजना गर्ने जलवायु परिवर्तन सम्बन्धी यो संयुक्त बैठक पनि। प्रश्न 15 रहेको छ, विश्वमा सबैभन्दा धेरै बाघ भएको देश कुन हो? यो इन्डिया, भारत रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 16 रहेको छ मित्रहरू, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो? यो मनाङ हो, जसलाई चाहिँ मरुभूमि भनेर पनि चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 17 रहेको छ, बादलले अभिनय गरेको पहिलो चलचित्र कुन हो? गोपीकृष्ण हो। प्रश्न नम्बर 18, बाघको प्रयोग गरेको पहिलो चलचित्र कुन हो? जुन तारा। त्यस्तै गरी प्रश्न 18 रहेको छ, वन्यजन्तु सङ्ग्रहालय कहाँ रहेको छ? महत्त्वपूर्ण प्रश्न छ है साथीहरू। त्यस्तै गरी यो चाहिँ हेटौडा मकवानपुरमा चाहिँ वन्यजन्तु सङ्ग्रहालय रहेको पाइन्छ। त्यस्तै गरी प्रश्न 20, पहिलो पर्यटकीय गाउँ कुन हो? स्याङ्जाको सिरुवारी भन्ने ठाउँमा चाहिँ पर्यटकीय गाउँ भनेर चिनिन्छ पहिलो है त। त्यस्तै गरी प्रश्न नम्बर 21 रहेको छ मित्रहरू, गुर्जो समुद्री सतहबाट कति कति मिटरको उचाइमा हुन्छ? यो 300 देखि 1500 मिटरसम्मको उचाइमा चाहिँ हामी गुर्जो। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, राष्ट्रिय वन योजना कहिलेदेखि लागू भयो? यो विक्रम 2033 सालमा लागू भयो। त्यस्तै गरी प्रश्न नम्बर 23, निकुञ्जको सुरक्षा गार्डको को अन्तर्गत पर्दछ? यो चाहिँ गुल्मपति सुरक्षा प्रमुख अन्तर्गत चाहिँ पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 24 रहेको छ, वन विकास गुरु योजना जम्मा कतिवटा कार्यक्रम राखिएको छ? यो चाहिँ 12वटा राखिएको छ है त। त्यस्तै गरी प्रश्न नम्बर 25 छ, खाटे सल्लाहको पातमा कतिवटा निडिलहरू रहेको हुन्छ? यो चाहिँ 3वटा रहेको हुन्छ। ल, प्रश्न नम्बर 26 को रहेको छ, कोटे सल्लाहको पातमा कतिवटा निडिलहरू रहेको हुन्छ? 3वटा रहेको हुन्छ मित्रहरू। त्यस्तै गरी प्रश्न नम्बर 27, सबैभन्दा बढी तौल भएको प्रजाति कुन हो? यो चाहिँ फलाट भन्ने प्रजाति चाहिँ सबभन्दा बढी तौल भएको हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 28 रहेको छ मित्रहरू, सामुदायिक वनको स्वामित्व कसको हुन्छ? यो चाहिँ सामुदायिक वनको स्वामित्व चाहिँ नेपाल सरकारको रहेको हुन्छ। त्यस्तै गरी प्रश्न 29 रहेको छ, नेपालमा वन मापनमा रुखको उचाइ कुन एकाइमा नापिन्छ? यो चाहिँ मिटरमा नापिन्छ। त्यस्तै गरी प्रश्न 30 रहेको छ, चौपाए भन्नाले के बुझिन्छ? जुनसुकै जातको चारखुट्टे पाल्तु जनावरलाई चाहिँ हामी चौपाए भनेर चिन्छौँ। प्रश्नहरू धेरै सजिलो छ तर धेरै महत्त्वपूर्ण छ मित्रहरू। त्यस्तै गरी प्रश्न नम्बर 31, ढोरपाटन शिकार आरक्षणमा कति प्रकारका चराहरू पाइन्छ? यो 164 प्रकारका चराहरू चाहिँ ढोरपाटन शिकार आरक्षणमा पाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 32 रहेको छ, कति भास्कुलर वनस्पतिका प्रजातिलाई साइटिस सूचीमा समावेश गरेको पाइन्छ? यो चाहिँ 15 जातिको, ठिक छ। त्यस्तै गरी प्रश्न नम्बर 33, वन मापन भनेको के हो? रुख बिरुवाहरूको लम्बाइ, उचाइ, क्षेत्र, आयतन आदि नाप्ने मापन नै वन मापन हो। त्यस्तै गरी प्रश्न नम्बर 34, बिरुवा पोली ब्यागमा सार्ने उपयुक्त समय कुन हो? यो बिहान र बेलुका रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 35, खैरको वैज्ञानिक नाम के हो? खैरको वैज्ञानिक नाम अकासिया कटेचु हो। त्यस्तै गरी प्रश्न नम्बर 36 रहेको छ, जिल्ला वन कार्यालयको प्रमुखलाई के भनिन्छ? यो चाहिँ डिभिजन वन अधिकृत DFO भनिन्छ। योभन्दा अगाडिको पाठ 10मा मैले प्रश्नहरू तपाईँलाई राखेको थिएँ। जुन जुन साथीहरूले यसको चाहिँ डिभिजन वन अधिकृत भनेर दिनुभयो उहाँहरूको चाहिँ एन्सर सही छ। त्यस्तै गरी प्रश्न नम्बर 37 रहेको छ, नेपालमा बाघ गणना गर्नका लागि पहिलो क्यामेरामा ट्राफिक विधि कहिलेदेखि कहिलेसम्म सञ्चालन गरिएको थियो? सन् 2008देखि 2009सम्म रहेको छ। त्यस्तै गरी प्रश्न 38, दोस्रो गोही प्रजनन केन्द्रको स्थापना कहाँ भयो? यो चाहिँ बर्दिया जिल्लामा। त्यस्तै गरी प्रश्न 39, नेपालमा सर्भिडे परिवारमा कति प्रकारका मृग पाइन्छन्? यो 6 किसिमको पाइन्छन्। त्यस्तै गरी प्रश्न 40, रामसागर सूचीमा सूचीकृत पोखराका फेवाताल सहित अन्य 9 तालको क्षेत्रफल कति रहेको छ? यो 26,106 हेक्टर रहेको छ। कृपया तपाईँले यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै खालका अन्य अन्य महत्त्वपूर्ण भिडियोहरू तपाईँहरू माझमा ल्याउनका लागि मलाई एक खालको ऊर्जा मिल्नेछ। त्यसैले तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। साथै अब अर्को भाग 12मा भेट्ने बाचाका साथ अहिले छुटिन चाहन्छु। हस्त, धन्यवाद।